हेलो गाइज, आज चाहिँ हामीलाई एनसिसीबाट हेडक्वार्टर लानु लाग्छ, त्यही भएर म एकदम धेरै धेरै एक्साइटेड छु। त्यही हो गाइज, मैले चाहिँ फटाफट दाँत मोल्न लागेँ। हाम्रो घर अगाडि चाहिँ यस्तो राम्रो भ्यू आउँछ कि मलाई चाहिँ जहिले यो भ्यू हेर्दै मुख धुन्छु होइन। त्यही हो गाइज, मैले चाहिँ मुख धुन लागेँ फास्ट फास्ट। अनि मैले मुखलाई धोएपछि पुस्नु लागेँ। अनि त्यही हो, मैले एनसिसी ड्रेस पनि चाँडो चाँडो लाएँ, लाएर रेडी भइसकेको छ। साथीले चाहिँ छिटो आऊ, हामी शिलाफलमा बसिरहेको छौँ भनेर म पनि घरबाट चाँडो चाँडै हिँडेँ होइन। आज चाहिँ मम्मी घरमा छैन, मैले खाना पनि बनाएन। अनि साथीहरू चाहिँ आइपुगिसकेको रहेछ, म पनि भर्खरै आएँ। आएको 10-15 मिनटमा चाहिँ हाम्रो एनसिसी गाडी आइपुग्यो। अनि सबजना मिलेर गाडीमा बस्यौँ होइन। गाडीमा बसेर हामीलाई चाहिँ हेडक्वार्टरतिर लाँदैछ। हेडक्वार्टर चाहिँ यस्तो राम्रो रहेछ कि सबै स्कुलको एनसिसी क्याडेटहरू आउनु भएको रहेछ। त्यही हो गाइज, अनि हामीलाई चाहिँ हल रुममा लगेर अनि आउँदैछ जोखिम तयारी गरौँ भनेर भन्दै थियो। अनि यो म्युजिक सुनिदिनु होला।
गर्दैछ जोखिम तयारी गरौँ, सुरक्षित ठाउँमा पहिले नै सरौँ, स्वयंसेवकहरू आउन सक्रिय, नत्र स्कुलमै घटना अप्रिय, जुनसुकै लिङ्ग धर्म र जाति मिलेर बसौँ भनेर।
त्यही हो गाइज, हामीलाई चाहिँ छोटो ब्रेक दिएको थियो। हामी चाहिँ एनसिसी हेडक्वार्टरभित्र घुम्न गयौँ, एकदम रमाइलो थियो। फोटोहरू टन्नै थियो। अनि नेपालको नक्साहरू बनाएर राख्नु भएको थियो। अनि झन्डाहरू टन्नै देशको थियो। त्यही हो गाइज, हामीलाई चाहिँ खाजा खानु बोलाएको छ होइन। अनि सबैजना लाइन लगाइरहेको छ। एकजनाले चाहिँ अलिकति टाइम पाउने बित्तिकै फ्री फायर खेल्न थाल्यो। त्यही हो गाइज, हामी चाहिँ घर आउँदा ब्राइट एन्जल स्कुलको बसमा आएको थियो। अनि सबैजनालाई बाटोमै चेकपोस्टमै ओर्लायो। त्यही हो गाइज, एन्ड बाई।